हेर्नु आँखै नभएको बिचरा। हामी चाहिँ प्रकाश भुजेल गुरुबाकोमा जाँदैछौँ। हेलो एन्ड नमस्ते जोरले सबैजना फ्यामिलीहरूलाई, हामी सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै नै छौँ। सो तपाईँहरूकै प्यारो it's me mind फेरि पनि न्यू डे न्यू ब्लगका साथ उपस्थित भइसकेको छ। अनि आजको भिडियो चाहिँ के कस्तो बन्छ भने तपाईँहरूले अगाडिको हाइलाइटबाट थाहा पाइसक्नुभयो होला। सो आजको ब्लग चाहिँ हाम्रो ठुलो बुवालाई हामी चाहिँ लिएर जाँदैछौँ प्रकाश भुजेल गुरुबुवाकोमा है। सो मैले अस्ति पनि भिडियो राखेको थिएँ, हाम्रो गुरुबुवासम्म यो भिडियो पुर्याइदिनु होला भनेर है। डक्टर सम्बन्धी त हामीले धेरै ठाउँ देखाइसक्यौँ होइन। अब एउटा मान्छेको मनको तिर्खा होइन, सो त्यो धार्मिकहरूले पनि देखाऊँ भनेर हाम्रो प्रकाश गुरुले धेरै बिरामीहरूलाई एकदम निको बनाउनु भएको छ। त्यो भएको कारणले चाहिँ हामी हाम्रो प्रकाश गुरु थिम आज ठुलो बुवालाई लिएर जाँदैछौँ। सो के कस्तो हुन्छ तपाईँहरूले भिडियो लास्टसम्म हेरेर प्रतिक्रिया जनाइदिनु होला साथीहरू होइन। के थाहा हाम्रो ठुलो बुवा पनि झ्याप्पै निको हुनुहुन्छ कि होइन। प्रकाश गुरुसँग चाहिँ जाडु छ रे भन्ने सुनेको छौँ होइन, बिरामीलाई निको बनाउने। सो के कस्तो हुन्छ भिडियो लास्टसम्म हेरिदिनु होला, तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ। अब भन्दै अब चाहिँ हामी लाग्छौँ साथीहरू। सो स्टे ट्युन है त। ल साथीहरू, हामी चाहिँ प्रकाश भुजेल गुरुबाकोमा जाँदैछौँ। के कस्तो भन्नुहुन्छ उहाँले होइन, सो त्यही अनुसार नै गर्नेछौँ हामी। ठुलो बुवा कहाँ छ रे हाम्रै? ठुलो बाको बोली फुट्यो होइन, मुखमा के हाल्नु भयो? गर्मी चाहिँ यस्तो छ साथीहरू, पानी पलास पनि गरे के हो के हो। ल जाँदैछौँ साथीहरू है। आउँदै हुनुहुन्छ दिदी साथी अञ्जली दिदी। हामी जान्छौँ। के भन्नु दाइ?
उतै जाने उतै
यता पारी कहाँबाट चढ्छ, उतै जाने होला नि, चढ्ने ठाउँै छैन मलाई। आऊ आऊ, बैठो बैठो। नमस्ते नमस्ते।
के साह्रो गर्मी भएको यस्तो आमा।
टोल कता हो र?
त रमेश भुजेल भन्ने यही हो, प्रकाश भुजेल अरे,
प्रकाश भुजेल।
सुनिन,
प्रकाश भुजेल
माथि हो, अझ माथि,
यो चौतारीको कहाँनिर?
माथि भन्नाले कहाँ त?
चौतारीले अझ माथि।
यो सिधै एयरपोर्ट साइडमै।
ए भने त थरल समाज गर्छ नि, कुनै पुग्नुपर्छ। ए ल ल ल ल ल ल के त हुन्छ
हामी पोखरा बस्दैन थाहा भएन साथीहरू, गल्ली गल्ली कता हो कता नि त।
अनि घारी पर्न आयो भन्नु।
माथि उसमै घारीबाट खासमा घारीबाट त यहाँ आउनु
गाडीबाट त तल होला नि त्यहाँ नागेश्वरहरू, नागेश्वर नागको मन्दिर भएको के के भन्छ नि त्यहाँ गेटहरू त्यतातिर।
तल भन्छ घरै पता त्यसलाई। जाँदैछौँ साथीहरू, कता हो है, सोटसाट गरेर।
अब यहाँ सोधिहाल्नु भने
राधा कृष्ण टोल
यही एरियामा रहेछ भने
यहाँ रहेछ गाडी।
त्यही रहेछ त। अनि कस्तो हो नि हामी अघि
यहीँ थियो म, गाडीहरू त थियो कि छ नि त।
यो त जावा जो स्कुटरले छिर्दैन होला,
छिर्छ त भित्र।
जान त जान्छ त्यो
ल आउनु दाइ साथीहरू है।
ब्याग ब्यागमा आउनु पर्ने होला है।
ब्यागको ब्याग
उतैबाट निक्लिनु बाटो छ कि
छ कि उताबाट निस्किने बाटो यसरी घुमेर आउनेलाई पनि छ होला त।
हिँड्नु के अरे, त्यहीँ बोट टाँसेको रहेछ, तर सानो भयो कि बोट देखिएन नि, ओह्रालोबाट आउनेले देख्ने भयो त्यहीँ नि। धार्मिक टिम लिएर भुटहरू भाग्न खोज्दैन कि नभएको नि एकछिन।
ओहो यहाँ त फर्काउने ठाउँमै रहन्छ यार, ब्यागै आएको जस्तो भयो। ल
ल आउनु दाइ
आमा डेन्जर त बाटो त छ।
ऊ त्यो तलबाट छ होला नि त्यो।
हो,
होइन होइन तल आयो।
गाह्रो ठाउँमा आइपुग्छ त है।
होइन तलै त्यो यो
प्रकाश गुरुको आश्रम।
त्यही यही लाइनको त्यो ठुलो चाहिँ घर हो, त्यो रातो पहेँलो
उयोहरू रातो
गाडीहरू फर्किने ठाउँ छैन होला है,
छ।
यहाँबाट छ त गाडी पर्खिन्छ।
यो घरभन्दा उता छ कि
छरे छरे जान्ने।
यसरी निक्लिने बाटो त छैन।
बाटो त छैन।
फर्किने ठाउँ छ, लगेको हुन्छ नि त त्यो पनि।
ल धन्यवाद बाटो देखाउनुलाई।
तपाईँ किन निस्किनु भयो त अनि?
पहाडमा तान्नै गाडी।
आमा
हाम्रो कन्डक्टर दाइ अलि राम्रोसँग हेर्नु।
हिँडेर जानु नि।
जाइरहेको भयो।
बाटो त यहाँ बिजोग रहेछ, सानो रहेछ साथीहरू।
मान्छे त बाबु खतरा रहेछ त अनि।
खोइ नि
जान्छ होला हौ जान।
ए हुल्चेर हालेर जाउँ।
व्हिलचेयरमा त व्हिलचेयर ठिकै भयो।
ठुलो बाबु त यत्तिकै हिँड्न सक्ने भइसक्नु भयो क्या अहिले त।
गुरुथिमा यो अब सन्चो हुन्छ जस्तो छ है ठुला। अब यो व्हिलचेयरमा मैले हिँडेरै जानुपर्छ घर।
A few moments later.
साथीहरू हामी चाहिँ देखाइसक्यौँ है प्रकाश गुरुलाई, अनि फुकफाक गरिदिनु भयो बुवालाई, अनि थेरापीको तेल अनि त्यो चाहिँ दिनुभएको छ हामीलाई, औषधि दिनुभएको छ। मान्छेहरू चाहिँ एकदमै भिड छ भित्र है। मैले चाहिँ केही पनि देखाएन। चाहिँ हामी कुरेर बसेको छौँ ट्याक्सीलाई। अब यहाँ कुकुर रहेछ। कुची कुची के हो तेरो नाम? के हो तेरो नाम? अबुई यो त डेन्जर छुचो रहेछ। ओए के हो तेरो नाम? उही लास्ट कडा रहेछ। फुट्के। उही डेन्जर जस्तो कराउन नि कराउन त अझ। हेर न के खै दिदी कस्तो ट्याक्सी कुरेको, ट्याक्सी आउँदैछ अरे राम बजारतिर। अनि पला पला गरे है। ठुला बुवा त्यहाँ छन्। हजुर यही हो। त्यसलाई चाहिँ अब यति तोरी तेल हाल्ने अनि त्यसपछि चाहिँ मसाज गर्नु ठुलालाई, अनि चट्टै निको हुन्छ होइन ठुला, चट्टै निको हुन्छ भन्नुभयो गुरुले।
तेल अनि हिँडेर गाउँ जाने।
यहाँमा अलिकता तोरीको तेल हालेर।
औषधि चाहिँ थोरै खाली तेलमा हाल्नु।
ए आज त असार 15 सबै धान उब्यो होला है।
त्यही भएर खेत रोप्न जाम भनेको ठुलो बाबाले।
खेत रोप्न जाम ठुला, पामीतिर हिँड्न
ठुलो खेत रोप्न जाम के पामेतिर।
रोपेर आउनु।
आज त रमाइलो होला यार पामेतिर।
आज कस्तो रमाइलो हुन्छ नि त हेर न।
हेर्नु आँखै नभएको बिचरा लट्ठी समाटेर हेर्नु। तपाईँको त दुईवटा होइन त आँखा छ।
दुइटा कान छ।
हो बिचरा लट्ठीको भरमा।
ला अगाडि उठ, अलि साइडमा आउनु, त्यता उठ्छ हो।
गाडी छ अङ्कल।
अलि यता आउनु हो। भयो भयो।
बिचरा यो त कहाँ गएर कहाँ गएर खस्ने हो, केही ठाई कोट्टा छैन बिचरा है। राइट साथीहरू, अहिले चाहिँ हामी घर आइसक्यौँ है। ठुलो बुवालाई फुकफाक गरेर अनि आइयो। हुनुहुन्छ पानी पला पला गऱ्यो साथीहरू। भोक लाग्ला जस्तो गऱ्यो। अब मकै भुटेर खानु पर्ला जस्तो छ। सकेको छ मकै नि। ल साथीहरू, आजको ब्लग चाहिँ यही नै भयो है। प्रकाश गुरुलाई भेट्यो अनि फुकिदिनु भयो। अब एक हप्तामा आउने भन्नुभएको छ। त्यहाँ थेरापी तेलहरू दिनुभएको छ, मसाज गरिदिनु अरे, फुकफाक गरिदिनु भयो। अनि त्यही भन्नुभयो प्रकाश गुरुले चाहिँ हेर्दा बित्तिकै यो चाहिँ नसा सम्बन्धी रोग हो, त्यही पनि नसाको म फुकिदिन्छु भन्नुभयो, फुकिदिनु भयो, तेलहरू दिनुभएको छ। सो हेरौँ एक हप्तासम्म होइन कस्तो हुन्छ।
फेरि एक हप्तापछि हामी लिएर जान्छौँ मलाई साथीहरू है। गर्मी भयो। अनि तपाईँहरू त खाजा पनि खाइसक्नु भयो होला। यहाँ अर्को आयो फेरि मेरो डन रक्की हेर त यहाँ आयो, रक्की आयो, रक्की रेस्ट गरिहाल्छ नि फेरि। न न न, डाइलाई कसले छोयो? डाइलाई कसले? तिम्रो डाइलाई कसले छोयो? त्यसले गिजर्दै तिम्रो डाइ होइन ल, कसले छोयो तिम्रो डाइलाई? ऊ त्यसले छोएको, त्यसले छोयो, लक्कीले, रक्कीले, रक्कीले छोएको मलाई, रक्कीले। ल साथीहरू, अब भोलिको ब्लगमा भेटौँला। एन्ड त्यही हो, आजको दिन चाहिँ यसरी नै बित्यो, बुवालाई लिएर गइयो है। सो भित्र चाहिँ मैले देखाउन पाएन किनकि फोन अब एकातिर बुवालाई हेर्नुपर्छ नि त यताउति गरेर चाहिँ त्यो भिडियो सिडियो केही बनाउनु पाएन। नेक्स्टचोटि जाँदाखेरि चाहिँ टक्क देखाउँछु म तपाईँहरूलाई अलिअलि क्लिपहरू है। सो भन्दै आजको ब्लग चाहिँ यही नै थियो। Thank you so much for watching this video and see you next vlog. Bye bye, take care, love you all.